नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालयमा दार्जिलिङमा गोरामु अध्यक्ष मन घिसिङको अध्यक्षतामा दार्जिलिङ, कालिम्पोङ, खरसाङ अनि विभिन्न शाखा अध्यक्षलाई लिएर बैठक बस्यो। बैठकमा जीटीएको म्याद बढाएको विषयबारे व्यापक छलफल गरियो र यस विषयलाई लिएर पार्टीको रणनीति कस्तो हुनेछ भन्ने विषयलाई लिएर पत्रकारहरूलाई सम्बोधन गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय प्रवक्ता महेन्द्र छेत्रीले यसरी बताए।
आज जीएनएलएफ केन्द्रीय कमिटीको अध्यक्षको अध्यक्षतामा ब्रान्च प्रेसिडेन्ट सेक्रेटरी, चारवटा ब्रान्चको प्रेसिडेन्ट सेक्रेटरी लिएर एउटा इमर्जेन्सी मिटिङ डाकेको हुनाले यो जीटीए सम्पर्कमा राखेको थियो र पर्मानेन्ट पोलिटिकल सोल्युसन यसमा एउटा जीएनएलएफ पार्टी एउटा निष्कर्षमा पुग्यो सबैको ओपिनियन लिएर कि आउँदो दिनमा झट्टै अल पोलिटिकल पार्टीलाई लिएर जीटीए सम्पर्कमा उहाँहरूको ओपिनियन अनि विधायक एमपी पनि त्यो मिटिङमा हामी निम्ताउनेछौँ र आउँदो दिनमा झट्टै एउटा अल पोलिटिकल पार्टी लिएर एउटा मिटिङको कल गरिनेछ। र साथसाथै जीएनएलएफले जुन टेक लिएको छ अध्यक्षको अस्ति भाषणपछि, 22 तारिकको सजनी डाँडाको भाषणपछि, त्यो टेकको आधारमा जुनै पनि हालतमा हामीले भनेको थियौँ कि जीटीए एक्सटेन्सन भयो भने जीएनएलएफ बाटोमा ओर्लेर यसको विरोध जनाउनेछ र साथसाथै पर्मानेन्ट पोलिटिकल इस्युमाथि पनि दिल्ली सरकारले यसको वार्ताको वातावरण तयारी गर्नु उचित छ। यो आधारमा नै हामी आउँदो दिनमा सडकमा ओर्लेर हामी विरोध जनाउँछौँ। त्यही आधारमा नै एउटा मिटिङ हामीले तय गरेको छौँ। आउँदो दिनमा हामी झट्टै एउटा मिटिङ कल गर्ने जिमखानामा। विगत भोटको अगाडि पनि जुन गोर्खा एकता हामीले जीएनएलएफ पार्टीको तर्फबाट पहल भएर जुन देखाउन सकेको छौँ, आशा गर्छौँ आउँदो दिनमा पनि पहाडमा यो जीटीएको विरुद्धमा र पर्मानेन्ट पोलिटिकलको इस्युमा जम्मै गोर्खा पोलिटिकल पार्टी अनि गोर्खाहरू एक हुन्छ भन्ने हामी जीएनएलएफले आशा गरेको छौँ।
हिमालयन अध्ययन केन्द्र उत्तर बङ्गाल विश्वविद्यालयको आयोजनामा आज नेपाली साहित्यका वरिष्ठ साहित्यकार स्वर्गीय डाक्टर लक्खी देवी सुन्दासको संस्मरण गर्दै संस्मरण र कर्ममा लक्खी देवी सुन्दास नामक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा साहित्यकार स्वर्गीय लक्खी देवी सुन्दासका छोरा योगेन्द्र सुन्दास, सह प्राध्यापक आदित्य थापा आदिसँगै नेपाली विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर कृष्णराज घतानी, डाक्टर घनेश्याम नेपाल, डाक्टर सञ्जय राई, डाक्टर पुष्कर पराजुली आदि लगायत हिमालयन अध्ययन केन्द्रका विद्यार्थी एवं विद्यार्थीहरू, नेपाली, हिन्दी, वाणिज्य आदि विभागका शोधार्थी एवं विद्यार्थीहरूको व्यापक उपस्थिति रहेको थियो। कार्यक्रमबारे हिमालयन अध्ययन केन्द्रीय शोधार्थी फुपू वाङदी भुटियाले यसरी बताएका छन्।
आज 26 सेप्टेम्बर 2019मा आज हामी सेन्टर फर हिमालयन स्टडिजले एउटा हाम्रो लेट लक्की देवी सुन्दास, जो चाहिँ हाम्रो उहाँ नेपाली साहित्यको एकदम महान लेखक र साहित्यमा उहाँले धेरै योगदानहरू दिनुभएको छ, उहाँ विषय लिएर आज हामी उहाँको मेमोरिज र उहाँको कन्ट्रिब्युसन टुवर्ड्स नेपाली लिटरेचर भनेर चाहिँ आज एउटा सानो लेक्चर हामी यहाँ अर्गनाइज गऱ्यौँ। र हाम्रो आज लेक्चरको मेन स्पिकर चाहिँ हाम्रो नेपाली डिपार्टमेन्टको डाक्टर मोहनप्रीत दाहाल हुनुहुन्थ्यो र त्यसै गरी हामी उहाँ सँगसँगै हाम्रो नेपाली डिपार्टमेन्टका धेरै स्कलर अनि सेन्टर फर हिमालयन धेरै स्कलरहरूले पनि यो कार्यक्रममा भाग लियो आज। धन्यवाद।
टिस्टा भ्याली सजनी डाँडामा पालन गरिएको 34औं गोर्खाल्यान्ड जागरण दिवसमा भाग लिई फर्किएका कालिम्पोङ गोरामु वर्किङ कमिटीका सचिव लोप्साङ तामाङले यसरी बताएका छन्।
दिवसको उपलक्ष्यमा हाम्रो माननीय अध्यक्ष श्रीमान मन घिसिङज्यू र अरू प्रवक्ताहरूले पनि आफ्नो आफ्नो विचारहरू राख्नुभयो र विशेष गरेर आज पहाडमा उथल पुथल बनाइरहेको मान्छेलाई त्यसै रिङ्गाटा चलाइरहेको कुरो चाहिँ एनआरसी छ, तर एनआरसीको निम्ति चाहिँ यसमा भयभीत हुने र डर मान्ने कुनै कुरो छैन र यसमा चाहिँ हामी आह्वान पनि गर्छौँ, विचलित हुने कुरै छैन र यसमा हामीले आफ्नो धैर्यता अप्नाउन सक्नुपर्छ। अनि हामीले आजको विशेष यो सभाले अथवा यो गोर्खाल्यान्ड जनजागरण दिवसको पुनित उपलक्ष्यमा चाहिँ हामीले चाहिँ आज बीजेपीका माननीय सांसद श्रीमान राजु विष्टज्यूमाथि हाम्रो एउटा माग रहेको छ। त्यो चाहिँ के हो भनेदेखिलाई उहाँहरूले नै आफ्नो मेनिफेस्टोमा कि दार्जिलिङको पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर उहाँहरूले अङ्कित गरेको कुरो हो, त्यसलाई नै हामीले पनि मान्य गरेर चाहिँ 2021 भन्दा अगाडि चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले चाहिँ दार्जिलिङको चाहिँ पर्मानेन्ट सेटलमेन्ट अथवा स्थायी समाधान चाहिँ भएको हुनुपर्छ भनेर हामीले चाहिँ त्यो माग गरेका छौँ। अनि हामी चाहन्छौँ पनि त्यो, र हामीलाई विश्वास छ। र अहिलेको जुन वर्तमानमा रहेको अहिले बीजेपी सरकारको माननीय प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीज्यू अनि गृह मन्त्री श्रीमान अमित शाहज्यू, उहाँहरूले हामीलाई वचन दिएको कुरो छ र हाम्रो सपना पुरा गर्छु भनेर भन्नुभएको छ र हामीलाई विश्वास छ। र उहाँहरूले चाहिँ यो 2021 भन्दा अगाडि अथवा 2020 भित्र चाहिँ पहाडको चाहिँ स्थायी समाधान चाहिँ गरेको हुनुपर्छ। त्यति भयो, त्यो गरिदिनु सक्नुभयो भनेदेखिलाई चाहिँ पहाडको मानिसहरू चाहिँ बीजेपीप्रति चाहिँ ग्रेटफुल भएर बाँचिन्छ भनेर चाहिँ हामी एउटा प्रतिश्रुति दिन चाहन्छौँ।
के हुनुहुन्छ तपाईँ?
वर्किङ सेक्रेटरी चाहिँ कार्यक्रममा आयौँ। हामी यहाँनिर सबै कार्यकर्ताहरू नै छौँ, तर आज आफू चाहिँ एउटा जीएनएलएफ कालिम्पोङ वर्किङ कमिटीको चाहिँ आफू एउटा सचिव भएको नाताले यो एउटा विचार, यो चाहिँ 34औँ गोर्खाल्यान्ड जनजागरण दिवसको कार्यक्रमबाट चाहिँ 34 वर्ष अगाडि टिस्टा भ्यालीको सजनी डाँडामा चाहिँ अतुल्य सुभाष घिसिङज्यूद्वारा प्रारम्भ गरिएको चाहिँ गोर्खाल्यान्ड जनजागरण दिवस प्रारम्भ भएको थियो। त्यस समय 34 वर्ष पुग्यो। कार्यक्रमलाई हामीले भागीदारी भएर हामीले त्यसलाई अझै प्राणभन्दा प्यारो गोर्खाल्यान्ड भनेर पनि भन्ने गर्ने गर्छौँ। र त्यसै कार्यक्रममा हामी सबैजना आज कालिम्पोङको पक्षबाट भागीदारी दिएर हामी र यो चाहिँ हाम्रो इतिहासको एउटा पानामा सधैँ नै अङ्कित भइरहने कुरो हो। र यो सजनी डाँडा चाहिँ हामीले हाम्रो किपटकै रूपमा हेऱ्यौँ भनेदेखिलाई चाहिँ सजनी डाँडा चाहिँ गोर्खाल्यान्डको एउटा धरोहर स्थल भनेर हामी मान्नुपर्छ अनि त्यसलाई कायम पनि गर्नुपर्छ भन्ने हाम्रो मूल उद्देश्य रहेको छ। र यसमा गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय समिति अध्यक्ष श्रीमान महेन्द्र सिंह, केन्द्रीय प्रवक्ता श्रीमान महेन्द्र छेत्रीज्यू, विधायक निरज जिम्बाज्यू। त्यस कार्यक्रम चाहिँ तिनताको उपाध्यक्ष भनौँ दार्जिलिङ गोर्खा पार्वत्य परिषदको हुँदाखेरि।
भोलिको पवरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।